स्वास्थ्य र शौचालय जोडिएको विषय हो। शौचालय फोहोर भएमा धेरै सङ्क्रमणहरू सजिलै हुन सक्छ, तर रोगीको उपचार गर्ने धेरैजसो अस्पतालहरूको शौचालय नै सङ्क्रमित र फोहोर छ। अस्पतालहरूको शौचालय या भनौँ अस्पताल आफैमा रोगी छ र यसै अवस्थाको विषयमा बुझ्न आज हामी अहिले काठमाडौँको वीर अस्पतालमा आएका छौँ। यहाँ तपाईँले देखिरहनु भएको टोयलेट वीर हस्पिटलको ग्राउन्ड फ्लोरमा रहेको टोयलेट हो, जुन यहाँ चारवटा टोयलेट रहेको छ र तीनवटा खुलै छ भने एउटा स्टाफहरूको लागि भनेर छुट्टै तालचा लगाइराखेको तपाईँहरू देख्न सक्नुहुन्छ। आखिर यस्तो भेदभाव किन त?
खास गरी डक्टरहरू जो चाहिँ जतिखेर पनि त्यहाँ सेवामा रहनुहुन्छ उहाँहरूले चाहिँ छुट्टै चाहिने भएको हुनाले त्यो प्राय जहाँसुकै पनि भएको व्यवस्था हुन्छ र यहाँ पनि उहाँहरूको माग अनुसार, डाक्टर साहबहरूको माग अनुसार छुट्टै चाहिँ बनाइयो होला। त्यहीँ आएर चाहिँ पब्लिकसित लाइन बस्नुपर्ने, कोही अपरेसनमा हुनुहोला, कोही चेक जाँच राउन्डिङमा हुनुहोला, समयको बचतको लागि पनि त्यस्तो भएको हुनसक्छ र तपाईँले भने जस्तै पब्लिकहरूलाई त्यो पिक टाइममा चाहिँ पर्याप्त नभएको हुनसक्छ।
उता स्टाफ टोयलेटको चाहिँ छुट्टै व्यवस्था गरिएको छ, तालचा लगाइरहेको छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
अब तालचा लगाइदिएको सर्वसाधारण सबै एकै हुन् भन्ने सोच्नुपर्छ होइन। त्यस्तो हामीहरूलाई एकदम असहज महसुस गर्दा उता पनि जान पाइने ऊ व्यवस्था छैन। यो स्टाफको भन्नुहुन्छ उहाँहरूले है। त्यसो हुँदाखेरि एकदम धेरै समस्या छ हेर्नु यहाँ।
शौचालय प्रयोगको लागि लाइनमा बसिरहनु भएको छ, कस्तो छ यहाँको टोयलेटको अवस्था?
टोयलेट त एकदमै फोहोर छ। बाहिर हेर्नु न कस्तो छ तपाईँको, बाहिरदेखि त्यहाँ परैदेखिको गनाइराखेको छ बाहिरै।
टोयलेटको व्यवस्था एकदमै भएन। यो चाहिँ सरकारको र राष्ट्रिय प्रतिष्ठान हो वीर अस्पताल होइन, तर पनि सरकारले यत्रो मान्छे आउने ठाउँमा जम्मा दुईवटा टोयलेट छ। मान्छेहरूलाई टोयलेट शौच भनेको चाहिँ एकदम इम्पोर्टेन्ट चिज पनि हो कि, किनभने मान्छेले रोकेर रोक्न नसक्ने चिज हो यो। अब यस्तो अवस्थामा त्यही पनि बिरामीहरूको भिड हुने ठाउँमा यो टोयलेट यति थोरै हुनु एकदमै यो चाहिँ नि सिस्टम छैन यहाँ, र टोयलेटहरू पनि एकदम फोहोर छ।
दर्शकवृन्द, अहिले हामी वीर हस्पिटल नजिकै रहेको ट्रमा सेन्टरमा आएका छौँ र यो ट्रमा सेन्टरको बिल्डिङ नयाँ नै हो, तर यहाँको शौचालयको अवस्था हेर्दा उस्तै छ।
स्वास्थ्य अहिले अब छैन, काम चलाउको लागि ठिकै छ भनौँ होइन। नहुनुभन्दा भएको राम्रो, भएको भन्दा भएर नि फेरि अझ सजिलो पनि चाहियो कि होइन, त्यो हिसाबले छैन।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको शौचालयको व्यवस्था र सरसफाइको विषय व्यवस्थापनको पक्ष हो, तर यसमा प्रयोगकर्ता आफ्नो स्वास्थ्य र सरसफाइमा उत्तिकै सचेत र जागरुक हुन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।